हेलो हेलो, ल अब बिहा पनि सकियो होइन, हामी चाहिँ लुगा धुन जाँदैछौँ। सामान लियोस् लुगा धुने।
हुन्छ पनि लुगा धुन सक्छ।
ल हामी चाहिँ अहिले जाँदैछौँ कता भन्नुहुन्छ भने धारातिर। विवश भएर म यस्तो ट्याक्क लगाएर घाम लगाएर चाहिँ आज चाहिँ गाउँमा पानी आएन, नआएको भएर चाहिँ धुन पाइएन घर। अनि अब धारा गएर धोइदिने हो मस्त तरिकाले, त्यही हो होइन। खानासाना खाएर हिँडेको, आएर चाहिँ अलिक सुत्नु पर्ने हुन्छ, अलिक निन्द्रा अलिक पुगेन होइन, अलिक अनिदो छ। अस्ति जन्ती गएर कति 3 बज्न लाउँदाखेरि 2:30 बजे आइएको थियो, त्यही भएर चाहिँ अलिक अनिदो छ। छिटो छिटो आएर अनि एकछिन सुत्न पर्ने हुन्छ। ठ्याक्कै त बल्ल नि भएको।
त्यतिखेर कता जाने त?
ल चनेनतिर ट्याक्क है त। हामी चाहिँ
आज कतातिर त नि?
के
आज फेरि कतातिर जाने हो त?
थाहै छैन यार,
बलिने जाने कि अहिले?
थाहै छैन, फिक्सै छैन। कता हो तिमी?
फलनानीहरूलाई सब्सक्राइब हान्नु पठाउनु पऱ्यो क्या अझ गाडी।
हाँ मम्मी हेर्ने आउनु भएको? ए अँ खायो तिमीले?
सुमित दाई, ए सुमित दाई,
ए ल खाऊ अब धारामा जानु लाग्यो हामी।
खानदानीहरूलाई सब्सक्राइब बढाउनु भन्नु पऱ्यो कि।
कसलाई?
अघि बोलेको थिएँ यार उहाँ यार, तिमीसँग बोलेको, तिमी क्याक्नीको होइन र भनेको त होइन भन्छ।
गुरुङले मार्ला नि।
कसमले दिएको थियो आयो नम्बर पनि अझ।
अरू कसमले के भन्नु, फोन गरिस् त।
उस भनेर दिएको थियो कि त्यो कसम लाचे चाहिँ त्यो निलो लाउनेवाला हो, त्यसको भनेर दिएको थियो के अरे, कहाँको पऱ्यो कहाँको पऱ्यो,
कहाँ भनेर घर।
खै कहाँ हो भन्थ्यो। धुर्कोट चिन्दैन अरे, वालिङ चिन्दैन अरे, कहाँ हो कहाँ हो।
अङ्गुर अनि स्याउ कपडा चाहिँ यहाँ बोतल पानी नआएर चाहिँ बोतल लिएर हिँड्न आउँदै कुन त यहाँ बिहोस भाइले एउटा दियो। झ्याउ छ यार, पानी आज आएन कि, घाम लागिरहेको छ अर्को, झ्यापझुप गरेर आउनुपर्छ है, अनि सुत्दिनुपर्छ ट्याक्क लगाएर। गरिम भइभ्या यार होइन,
गर्मी त रब भयो कि
गर्मी सुरु भइसकेछ।
नुहाएर टक्क भोलि वालिङतिर।
यसैले त तेरो चप्पल लाएर गयो क्या,
खै
पच बनाइदियो।
छोडेर जान्छु भन्नु थियो के अन्त यो चप्पल त चुडेको नि त्यस्तै, त्यो त ट्याक्टी भएको थियो अघि पनि साइडबाट गर्थ्यो।
यो चप्पल अर्कै हो, वालिङबाट लिएर आएको
हो अस्ति उता जाँदाखेरि वालिङ कपडा किन्न जाने भनेको बेला ल्याइदियो।
क्या। ल त आछौँ अनि यहाँबाट चाहिँ झर्छौँ है त। कलर हिँड्न अगाडि आछ भन्दै थियो के अरे, ठ्याक्क लगाएर हिँड्ने।
उसले कोटारेर त राति कोरो
भेनाले अर्को चप्पल कता आएछ यार,
कसको
मेरो चप्पल।
निलो
अँ
त्यो माथि छोडेर गएको उसले,
निलो कि निलो त्यही जस।
मैले त्यो माथि दलानमै छोडेर गएको थिएँ मान्छे आएर
ए हाम्रो धारा चाहिँ यहाँ तल छ है, ठ्याक्क लगाएर।
हिजो राति दुईवटा बियर खाएर रहेछ, फेरि पैसा दिन पैसा दिएर अलमलको घर बसेर आएको
दुई
उताबाट पारीबाट बिहान हो कि कति बेला भनेको एउटा लिएर भन्नु ल्याइदिएँ। फेरि पारी धान भएको बेलुकातिर बल खेलेर आएर
तिमीहरू घर आएर गएको
मलाई लाग्थ्यो हग्न आएको थियो, अनि म त घर आयो
तर कसम
दुईवटा बियर ल्याइदिएर भन्यो, अनि ल्याएर हिँडेको।
अलमलहरू त पहिले गएको थियो र नि।
गाडीमा गएको थियो तिनीहरू त,
त तिमीहरू नि गाडीमै आएको हो नि त।
भन्ज्याङबाट गाडीमै आएको हुन त। आमालाई नि गाडीमै पठाइदिएको यहाँ हुन्छ।
आमा नि ठ्याक्कै निस्किनु भएको थियो।
होइन, निस्किन पठाएको हौ। पानी त ठुलै आएर चल त
ल हामी चाहिँ धारामा छौँ है। I'm finally अब चाहिँ कपडा धुनुपर्छ यार। बुटोलबाट लाएर यो हुड अनि ट्र्याकहरू बुटोल लाउँदा बुटोलबाट आउँदा को छ कि नधुको, त्यही भएर चाहिँ ठ्याक्क लाएर धुन पर्ने हुन्छ।
ठुलै आएछ हौ।
अङ्गुरहरू चाहिँ
यस्तो पो पानी आउने भनेको जाँगे अहिले लगाउने यही हो।
ठ्याक्कै।
ए कस्तो भिजिहाल्यो।
पानी चिसो छ होला होइन,
त्यसो त लभली
चिसै रहेछ ठिकै। ठ्याक्क लाएर म चाहिँ अङ्गुर धुँदैछु।
अलमल फेरि ढुक्क बोल्ने रहेछ कि फेरि।
कोसँग?
बोलेको थियो कि मेरो मोबाइलबाट।
ए
अब हामी भन्ने थियो कि वाट्सएपमा नि जोड्यो, फोन हान अरे। अझै
कुन केटी
खै कुन हो नाम के हो भन्थ्यो, श्रेष्ठ भन्थ्यो कि लास्टमा त थापा भन्छ फेरि।
कहाँको क्या किन्नु भयो?
कताको क्याक्नीको होइन अरे कि, त्यही सोधेको क्या हामीले। चिनेन भन्छ यार, अस्ति नाचेको है हामी भन्छ फेरि अलमलले। एउटा हाँसो लगाएर त्यहाँ बस्दा ठुलै कता गयो त?
वालिङ
किन हो
कपडा भिजाला छिटो।
बाइकमा गएको? गएको रहेछ नि, म पनि जान्थेँ नि। अस्तिदेखि त्यही जुरा मात्रै लतारेको लतारै छु।
ए कपडा ल्याएको वालिङमा त।
यही लिएर आएको, अब यही थियो कि यही थियो के अरे, यही लिएर आयो किन्नलाई। अब एटिएम उसमा ब्याङ्कमै पैसा भ्याइयो रहेछ, अरू ठाउँमा निकाल्न गएको सबै ब्याङ्कमा भ्याइयो रहेछ। यो पनि त्यस्तै भयो। आछु क्या पानी त कपडा धोइदिन्छु यार, धुनु अलि
के
कपडा नुहाउने साबुन धोइदिन्छु, झिको कपडा धुने साबुन लिइरहेको छु, बुवाले ल्याएको।
गेम खेल्नु भएन।
बिहा भयो त खेलेको छैन गेम यार। 3 दिन भयो। यता सब डढेर गएको तलतिर कालै।
कालो त त्यस्तो मान्नु त पर्दैन कि अलि थाहै हुन्छ। झन् अर्को पाइन्ट लाएर गयो त झन् ध्वस्तै हुन्थ्यो। अर्को पाइन्ट लाएर गयो भए त त्यो त झन् ध्वस्तै हुन्थ्यो।
कुन?
त्यो निलो वाला। कालो पाइन्ट धन्न लिएर आएको मैले। भोलि जाँदा नि यही लाएर जाने भनेको शिक्षक नै। भोलि जानु पऱ्यो, बुक किन्न जानु पऱ्यो, कपी किन्न पऱ्यो, त्यहाँ त छ। ड्रेस सिलाउन जानु पऱ्यो।
ल मैले चाहिँ कपडा धुन्छु। कपडा नि छ यहाँ यत्रो। अलि भेटौँला।
निलो लाएर आएको थिएँ।
निचरेर हाल हो, त्यसरी पानी गरम हुन्छ त। ल हामीले चाहिँ भ्याइयो पानी सानी भरेर अनि कपडा सपडा धोएर बिहोस भएर चाहिँ नुहायो। पानी चाहिँ पत्तलमा 1 कुइन्टल लिएर आयौँ होइन, कोको कोलाको बोतलमा 1.5 लिटरको टक्क। अनि अब चाहिँ गइन्छ, घाम लागिरहेछ, अब गएर सुत्दिन पर्ने हुन्छ एक निन्द्रा होइन। मेरो कपडा चाहिँ यहाँ चाहिँ यस्तरी राखेको छु मैले चाहिँ ठ्याक्क लगाएर। अनि बिहोसको चाहिँ यता छ, हालिरह मस्त यता। तिमी बिना सुक्दैन जस्तो मानि त।
प्लास्टिकमा हाल्नु पाइदिएन क्या। टी सर्ट सिके भयो कि एउटा टी सर्ट रातो र सेतोमा। अस्ति त यार ड्रेस सिलाउन जानु पऱ्यो, ठेकेर आउँछु भन्नेको त 12 बजे पुग्थेँ। चाउमिन मगाएर खाएको त सुत्दिएछु 2 बजीसम्म। ठ्याक्क गाडीले बोलायो, म पनि हिँडिदिएँ।
के अस्ति कपडा दिन्छ त?
मेरो त किन यार, त्यो अफ गर्दा नि आफै तानिन्छ उसको एमबी। 200 रुपियाँ थियो, काटिहाल्यो नि। राति भ्याइएको थियो के अरे एमबी, एक हप्ताको लागि आफै तानिदियो रिस उठेर।
अटोमेटिक भएर रहेछ यो। अब हामी चाहिँ अब जान्छौँ घरतिर। ए तल बाटो जानु।
पानी खानु पर्यो। यो कसले राख्ने?
सब उ छ त्यो सब यस्तै रहेछ।
यो धुने।
भयो।
गयो एकदम।
हिँड्ने अब। गुल्टी लाने। यो फेरि यसरी। ल लाग्यो है। कति त अब। केही त छुट्यो होइन नि? ल ठिक छ। अरू चाहिँ माथिबाट आइएको थियो, जाँदा चाहिँ तलबाट हिँड्दैछौँ। ट्याक्क लगाएर होइन। के अरे?
निदो लाउनेवाला हो कि भन्दै कसको नम्बर दिएछ चेक।
कसलाई?
मलाई।
हातमै लिभो त्यसरी। सजिलो।
वालिङ गएपछि त्यस्तो झ्याउ लाउँछ।
के?
वालिङ गएपछि त्यस्तो झ्याउ लाउँछ। धन्न अलि त 9मा गएपछि बल्ल मजा भएको। 8मा त मोबाइल हेर्नु पनि पाइन्थेन अब। एकछिन हेरेर लाग्छ होमवर्क गर कि पढ।
कसले, मम्मीले?
अब त मस्त। स्कुलबाट आएपछि एक घन्टा मोबाइल हेरिन्छ, होमवर्क यसो गरेर होमवर्क पनि भ्याइन्छ। मोबाइल हेर्नु
घाम लाएर गर्मी भइसक्यो। थकेला। हाँ?
लगाएर बस्यो एकछिन। गाउँतिर झरेपछि फेरि उता धामलुङतिर जानु झर।
हिजो नि बल खेलेर आएको?
हिजो पैसाको खेलेको हिजो त बल।
टिम पो थियो? तँ नि खेलिस् कि बसिस् त नि?
खेलेको, हारियो। तर असिमले 200 रुपियाँ हाल्यो।
खै असिम के एक्लै?
असिमले 200 रुपियाँ हालेको थियो। कसले 100 रुपियाँ हालेको थियो।
को को खेलेछ त त्यो?
300 रुपियाँको खेलेको थियो त्यो चाहिँ। करण दाइ।
को करण?
त्यही के।
ए।
म, कुशल, अलमल।
बाटुले?
बाटुले। अर्को कुन खेलेको थियो? करण, म, कुशल, अलमल, बाटुले। अर्को उसो क्या?
को?
कुन खेलेको थियो भ्यान्चोत? डाकु।
ए, उतातिर?
उतातिर फेरि त्यही बिक्रे। नेत्री आएको थिएन, गणेश।
मन्जल।
राम्रो थियो, मन्जल। उस के अरे? त्यो के? कपाल लामो है। भुपे।
सङ्गम पनि होला।
सङ्गम खेलेन। अरू कुन थियो? एउटा उस थियो।
बाटोमा छौँ है, ढिक्क लगाएर यस्तो कलाएर होइन। जाउँ।
करेला र भेडारी खाएको।
के गर्छु यार, आफूहरूलाई मात्रै पकाएर आफूहरूले मात्रै खाएर गयो।
तल्लो आमाले फेरि बनाएर खाएको।
इति थियो त्यही भुटेर दियो देखाएको मैले त 50 खालि कुरकुरे लिएर गएको थिएँ।
थकेला।
विष्णु दाइ गयो है,
गएछ।
चप्पल छोडेर जाने कि लिएर जाने भनेर छोडेर जान्छु भने त ल है क्या,
जान एकछिन सोध्न भएर राम्रै है त्यो चप्पल त, छोडे पनि होला।
यतै छोडेर जान्छु छोडे भए त यतै छोडेर जान्छु कि छोड्यो भए टक्क बुरुस ल्याएर धुनु अनि लाएर हिँड्नु भने सजिलो हुन्छ कतै जाँदा।
हँ? कति किनेको त्यो? 1500 है।
अलि अर्कै परेछ कि मैले फेरि अर्कै त्यो जमाकोवाला किन्ने भने थिएँ, त्यो फेरि जमाको होइन सिलाकोवाला परेको रहेछ कि, त्यो त सिलाको बाहिर बाहिर निस्केको थियो।
सिलाएको बलियो हुन्छ हो फेरि जमाएको।
त्यो पनि हो, तर जमाकोलाई फेरि सिलाउनु मिल्थ्यो नि त।
सिला पनि देखिन्थ्यो के अरे, सिलाएको कस्तो।
त्यो होइन, त्यो सिलाको अर्कै भयो के अरे, त्यो जमाको त पुरो बाहिर निस्किन्छ है कपडा, त्यो पुरो भित्रभित्र हालेर जमाएको हुन्छ नि त, त्यो राम्रो हुन्छ कि देखिन्छ कि।